निकाल्यो अब।
एकछिनमा भन्ने हो के?
यता पैसाको बन्दैछ हिजो।
लाइट बाल्नु नदिएको।
7, 6, 5, 4, 3, 2, 1.
Hey guys, good morning, welcome to my new vlog अनि ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई। सो यति बेलासम्म त माघे सकिसक्छ यो भ्लग गर्छौँ, त्यही पनि माघे सङ्क्रान्तिको शुभकामना सबैजनालाई। अनि अहिले चाहिँ हामी केक लिएर जाँदैछौँ यता बानेश्वरको एउटा केक छ 8 बजीको, त्यो चाहिँ रेडी गरिसकेको छौँ। सो अब लाग्छौँ, त्यही नै हो। यो चाहिँ अलिक ढिलो भयो रोटीसोटी बनाउँदा, केकहरू जोड्दाखेरि होइन। यहाँ मैले यो जोडेर पनि राखेको छु आजलाई सजिलो होस् भनेर। यहाँ छ केकहरू, उता नि छ, यता नि छ, अनि बाँकीको अरू पनि गर्नुपर्ने छ होइन, त्यो अहिले आएर गर्छु। सो त्यही नै हो, लाग्यो। अब मैले जुत्ता लगाएर हिँडेको छु, कस्तो हुन्छ आज दिनभर लगाएर हेरौँ होइन। मैले यता स्कुटर यो फुल स्टार्ट हान्दैछु एकछिन होइन। यो ब्याट्री बिग्रेर रहेछ, यसको वारेन्टी कार्ड त मैले बोकेर हिँडेको छु, किनभने मैले कार्तिकमा गरेको थिएँ क्या, चेन्ज गरेको थिएँ नि त नयाँ। अब धेरै महिना भएको छैन, त्यो ग्यारेन्टी लाग्छ, वारेन्टी लाग्छ। सो अब चाहिँ दिउँसोतिर भ्यायो भने या भोलितिर गएर ब्याट्री चेन्ज गर्छ। हाम्रो ब्याट्री चाहिँ यहाँनिर हुन्छ, यसको चाहिँ यहाँ हुन्छ ब्याट्री। सो तेल पनि छैन, तेल पनि हाल्नुपर्ने छ। आएर फेरि मैले यत्रो जोडिसकेँ होइन, डेलिभरीबाट आएर पनि यो सबलाई कम्प्लिट गर्नुपर्ने छ। तर अलिकति प्रब्लम आयो कि त्यो स्कुटरको ब्याट्री बिग्रिएको थियो नि त, त्यो झन् स्टार्टै नहुने भएको छ। अब यो हरेक किक हान्दाखेरि त हामीलाई टाइम लाग्छ, फेरि बाटोमा गएर बिग्रियो भने तनाव हुन्छ नि त। सो यस्तो कहिले हुन्थेन, अब ठिकै छ। ब्याट्री गलत परेछ, अस्ति भर्खर 4-5 महिना अगाडि मात्र फेरेको थिएँ। अनि अब एउटा केक, एक दुईवटा केक अझ जोड्न बाँकी छ, क्रिम सकिसकेको छ, त्यो हरियाली गर्छु म चाहिँ प्रिन्ट पेपर पनि लिएर आउनुपर्ने छ, त्यसपछि गएर पेट्रोल पनि हाल्नुपर्ने छ, अनि त्यो स्कुटर पनि गर्नुपर्ने छ। 2 बजे, 1 बजे, 2 बजेदेखि हाम्रो डेलिभरी स्टार्ट हुन्छ। सो त्यति बेलासम्म चाहिँ म फ्रीली गएर आइहाल्छु है त। Let's go. Battery निकाल्यो। अब आज हुन्छ हुँदैन थाहा छैन, पुरानो ब्याट्री हालेर भए पनि काम चलाउ आजको लागि गर्नु पऱ्यो। यहाँनिर हुन्छ यसको ब्याट्री चाहिँ। सो लिएर त गएको छ, अब के गर्छ थाहा छैन। हालत दुःख दियो यार, यसको तारिफ गरेको काम लाग्ने के भन्नु। अस्ति भर्खर यति मरि मरि तारिफ गरेको होइन, यो टाउकोमा टेकाए जस्तो छ मुलाले। कति गरेको अनि यो। सो गाइज, स्कुटर त आज बनेन होइन, किनभने आज बन्द छ नि त त्यो ब्याट्री ल्याउने ठाउँ माघे सङ्क्रान्तिको लागि। अनि माघे सङ्क्रान्ति स्पेसल हाम्रो यहाँ फेरि एउटा केक बनाएको छ यहाँ, पुरै समोसा हालेर जेरी हालेर होइन, ट्याक्क लाएर दामी बनाएको छ। यसको अहिले म फोटो खिच्छु छुट्टै। अनि अर्को चाहिँ हाम्रो टम एन्ड जेरी लभरको लागि यहाँनिर छ राम्रो क्युट केक। सो यो दुइटा रेडी भइसकेको छ। अनि हामीले चाहिँ भर्खर खाना खाइसकेका छौँ, अब चाहिँ जान्छौँ। अब आज केक हानेर चित्त बुझाउनु पर्ला जस्तो छ स्कुटर होइन। त्यही नै हो, अब यो दुइटा कम्प्लिट गरेर लिएर गइहाल्छ। एउटा सानेपा हो, त्यो सानेपाबाट फर्केर आएर फेरि अर्को यो दिनुपर्ने हुन्छ। गाइज, यता केक प्याकिङ भइसकेको छ होइन। अनि अब चाहिँ हामी त्यहाँ हरिकाको फुपू आउनुभएको छ, सो बर्थडे सानो सेलिब्रेट गरिदिउँ, केक काटिदिउँ होइन। त्यसपछि हामी लाग्छ डेलिभरीतिर है त।
एकछिनमा भन्ने हो के?
यता पैसाको बन्दैछ हिजो।
लाइट बाल्नु नदिएको छ।
केटिएम राणा भाइको आफू।
काट्दैन, काट्दैन।
किन त्यो ढिलो गरेर त?
अर्को पनि गरौँ त त्यसरी।
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy
Happy birthday to you.
Happy
birthday to you. Happy birthday to you. Happy birthday to you. पहिला।
सो बर्थडे पनि सब भयो सेलिब्रेट। अरिकाको फुपू हुनुहुन्छ उहाँ चाहिँ, मैले चाहिँ चिन्दिनँ है, राम्रोसँग चिनेको छैन। सो अब यहाँ आउनु भएको छ, अब उनीहरूको भनौँ न होइन। सो त्यही नै हो। अब चाहिँ हामी डेलिभरीतिर लाग्छौँ, उता रमाइलो गर्दै हुनुहुन्छ, एकछिन बस्नुहुन्छ। आज माघी पनि रमाइलो गर्न आउनु भएको हो होइन। सो ठिकै छ, अब चाहिँ हामी यो केक लिएर जान्छौँ, यो केक लिएर जान्छौँ।
स्याललाई दशा लाग्यो भने गाउँ पस्छ भने जस्तो भइहाल्यो। त्यत्रो खोलाको बाटो, त्यस्तो खाली बाटो नहिँडेर यस्तो बाटो आउने हो त हामी। अनि
खाली नै होला अहिले पनि।
खाली होला भनेर झन् खोलाको बाटो छोडेर आएको लास्टमा यस्तो जाम छ यहाँसम्म। हामी बल्ल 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 आएको जाम। आज टुडी हेलतिरको अवस्था यस्तो छ,
माघी त लाग्यो त।
यत्रो मान्छेहरू हो।
ओहो,
के हो यस्तो? हाम्रो मम्मीहरू त नआए नि हुन्थ्यो, किन आउनु लाग्नु भयो होला?
के गर्ने अरे यस्तो आएर?
माघी मेला यस्तो हुन्छ। अनि हामी त बेकार यताबाट आएछौँ। कति धेरै मान्छे होला। ए प्रभु, के हो यस्तो?
बाटो बाटो हिँडिरहेको है मान्छेहरू।
त्यही त नि, आज त धौधौ हुन्छ के दिदीहरू। अनि किन घर नबसेर यस्तोमा आउनु त नि।
त्यही भने बढाएन उ गराएन
ल हेर्नु यस्तो हेर्नु हालत। यस्तोमा नि को आउँछ मेला हेर्नलाई? रमाइलो लाग्दैन यस्तोमा। यस्तो बाटो आएको थियौँ हामी नि अघि न, गएको बाटो बिर्सेर त हुन्छ त अनि।
गाइस, हामी त हरायो यार।
कहाँ हरायो अरे यस्तो?
त्यही भने,
10 मिनट हामी घुमेको घुमे भएको है, कहाँबाट आफै म्याप नहेरिकन जाने भएको।
त्यही भने। सो गाइस, आज चाहिँ मैले राम्रोसँग भ्लग बनाउनु पाइरहेको छैन, किनभने आज म्याक्स बिजी थियो होइन,
त्यसमाथि हामी यहाँ जङ्गलमा यस्तो हराइदिएको, बुढानीले कन्टाएको मान्छे।
यति नै बिजी थियो। अनि
तर यो त हामी आएको थिएन नि त, फर्स्ट टाइम आएको नि यो साइडमा चाहिँ।
यतातिर त हामी फर्स्ट टाइम आएको, त्यो कोलोनीबाट भित्र चाहिँ फर्स्ट टाइम आएको। त्यही आज लास्टै बिजी थियो, त्यही भएर राम्रोसँग भ्लग पनि बनाउनु पाइएन होइन। जति बनाएको छ त्यति देखाउँछु, सबै केकहरू देखाउन पाइएन होइन। अनि अझै पनि बाँकी छ, अब घर गएर एउटा लास्ट फाइनल एउटा केक बाँकी छ। सो त्यसलाई अलिकति लेट भइसकेको छ अलरेडी।
ला अर्को भएपछि झन् लेट हुने रहेछ नि। अनि अर्को पनि अझ
अर्को त केही थिएन, 8 बजीसम्म थियो, केही पनि फरक पर्दैन।
ए
ठिकै छ, एउटा केक चाहिँ भोलिलाई सरेको छ। भ्यू हेर्नुहोस्, भ्यू यसरी हो कि
भ्यू हेर्नुहोस्, भ्यू कति राम्रो भ्यू। कतातिर हो त नि त्यसलाई चाहिँ के गाउँ भन्छ त्यतातिर चाहिँ फेरि? के हो त्यो चाहिँ, कुन गाउँ हो?
यो ऊ के हो, बाङ्गेसाल,
In 200 meters, turn left.
हजुर, बाङ्गेसाल?
बाङ्गेसाल।
कसले भन्यो?
कता आएको हामी?
सिधा हो।
बाङ्गेसाल हो कि बाङ्गेसाल?
बाङ्गेसाल त हाम्रो प्युठानको पो होला त नि।
यो भोराइ भयो के अरे, यहाँबाट तल
हामी है यतातिर चाहिँ आएको थियो, उता माथि यताबाट पासीकोट, पासीकोट त भन्छ नि है,
यहाँबाट छिरेको होइन हामी?
हो कि न? खोइ होला, अँ हो नि।
In 400
त्यहाँबाट छिरेको होइन हामी?
अँ
meters, turn right onto Golfutar Main Road.
निक्लिने नि यसरी बाटो। जङ्गलको बाटो यस्तो राम्रो भएको छ है अहिले चाहिँ।
Guys, full and final cake हाम्रो जाँदैछ अब। लास्ट केक हो यो चाहिँ, ढिला भइसकेको छ अलरेडी, कुरेर बस्नुभएको छ। अघि भर्खर म्यासेज गर्नुभएको थियो,
के भन्दै थियो?
कुरेर बसिरहेको। कति टाइम लाग्छ भन्दा
कुरेर बसिरहनु रे।
अब चाहिँ हाम्रो अब हामी प्याक गर्दैछौँ नातिहरूले। ल
आज माघे सङ्क्रान्ति चाहिँ डह्रो मनाइयो,
डर मनाइयो, हामीले चाहिँ मनाइयो, अरूले नमनाइयो।
कुदेर कुदेर पुग्नु भयो अरे।
सो अलराइट गाइस, अझै डेलिभरी सबै सकियो होइन। मलाई यहीमा देख्नु होला कति औडा लगाइरह होला है तपाईँहरूलाई, ठिकै छ केही छैन। अनि आज चाहिँ फुल्ली बिजी थियो, बिहानदेखिबाट 8 बजीदेखिबाट यति बिजी थियो, यति बिजी थियो, राम्रोसँग भ्लग पनि बनाउनु पाइनँ। केही केही मैले देखाएँ होइन केकहरू, सो राम्रोसँग भ्लग पनि बनाउनु पाइएन, राम्रोसँग त्यही हो काम गरेको पनि देखाउन पाइएन। सो त्यही हुन्छ प्रब्लम होइन, एउटै मोबाइल भएपछि त्यसको लागि अब क्यामेरा स्यामेरा भएको भए रिप्लाई सिप्लाई गर्ने, क्यामेराबाट भिडियो बनाउने यताउति गर्नुहुन्थ्यो होइन। त्यो सेटअप छैन आफूसँग, हातले यसरी गर्नुपर्छ, काम पनि गर्नुपर्छ, डेलिभरी पनि चार्ज पनि मोबाइलमा चाहियो फेरि।
सो त्यो कारणले गर्दा चाहिँ प्रपर भ्लग बनाउनु पाइएन होइन। अहिले चाहिँ अब सबैजना यहीँ छौँ, भाइ बुहारी पनि आएका छन्, बसेर कुरा गरिरहेका छौँ। अनि अर्को एउटा दुःखको कुरो चाहिँ बुहारीको नानीको, जुन मनिषा नानीको, उसको आइफोन चाहिँ हरायो, हिजो चोरी भयो। ऊ घुम्न गएको बेला, कहाँ कपडा किन्न गएको बेलामा चाहिँ फोन हरायो होइन। अनि मैले ट्र्याक त गरिसकेको छु, अब अनलाइन आउने बित्तिकै लोकेसन देखाउँछ, त्यति त मैले पनि जानेको छु होइन। सो त्यो गरेको छु। I hope होइन, तपाईँहरूले पनि प्रार्थना गर्नु होला मोबाइल भेटियोस् भनेर। सो धेरै महँगो मोबाइल आइफोन 13 हो, मिहिनेतले किनेको हो, त्यही भएर होइन। अनि त्यही नै हो। अब चाहिँ के गर्नु, सबै कम्प्लिट गरियो, धेरै नै अर्डर थियो, कुनै कुनै चाहिँ अलिकति लेट नै भयो, त्यही पनि माइन्ड गर्नु भएन कस्टमरले, थ्याङ्कफुल्ली। अनि अब भोलिको चाहिँ खासै अर्डरहरू छैन। सो म उसको त्यो मोबाइलको कामहरू त्यतिखेर यो ट्र्याकिङ गर्ने, त्यसपछि अर्को सिम पनि निकाल्नुपर्ने छ। आज सङ्क्रान्ति भएर नेपाल टेलिकम बन्द थियो, सो सिम निकाल्न पाइएन। सिम निकालेर IMEI number निकाल्नुपर्ने छ। त्यही हो, त्यो गर्नुपर्ने छ। अनि यो भ्लगलाई चाहिँ म एन्ड गर्छु। कस्तो भयो भ्लग मलाई पनि थाहा छैन, कति के के रेकर्ड गरेर मलाई पनि थाहा छैन, अब एडिटिङ गर्ने बेलामा पनि थाहा हुन्छ। सो त्यही नै हो। अब लाइभमा चाहिँ म भोलि नै आउँछु होला, अब आज लेट भइसकेको छ। So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला। राम्रो लागेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सिनु होला। फेरि भेटौँ अर्को भ्लगसँगै, त्यति दिनसम्मको लागि चाहिँ happy Maghe Sankranti, bye bye, good night.